नेपालको तर्फबाट त्यसको अध्यक्षको हैसियतले र सम्पूर्ण घटक साथीहरूको तर्फबाट पनि म यहाँहरूलाई आज प्रेस विज्ञप्ति वाचन गरेर सुनाउन चाहन्छु। भई भूमिहीन सुकुम्बासीको अधिकार संरक्षण गर्ने उद्देश्यले यस अभियानमा सहयोग गर्नुभएको हामीले महसुस गरेका छौँ। यही क्रममा हामी सम्पूर्ण सञ्चारकर्मी मार्फत भूमिहीन सुकुम्बासीको सवालको सम्बोधनका लागि देखिएका समस्या समाधान गर्न सहमति र सहकार्यको बाटो खुल्ला गरेको सन्देश सम्प्रेषण गर्न चाहन्छौँ। यति बेला देशभरका सुकुम्बासी समुदायमा एक खालको सन्तास फैलिएको छ। अधिकार प्राप्ति हुने अपेक्षा सहित आफ्नो अमूल्य भोट हालेका सुकुम्बासी भूमि अवस्थित बसोबासीहरूको हातको बुढी औँलामा लागेको मसी नसुकी 81 प्रकाशित सूचना र गरेको उठीबासको प्रयासबाट वर्षौं बसोबास गरेका लाखौं बालबालिका, विद्यार्थी, वृद्ध वृद्ध लगायतमा ठूलो चोट पुगेको छ। राज्यले समाधानको पहल गर्न राष्ट्रिय भूमि आयोग गठन गरी देशैभर काम गरिरहेको र मिति 2079 भदौ 9 गते काठमाडौँ महानगरपालिका र राष्ट्रिय भूमि आयोगबीच सम्झौता भएको छ। महानगर प्रमुख बालेन्द्र शाह र आयोगको अध्यक्ष केशव निरौलाले आफ्नो आफ्नो प्रशासकीय प्रमुख समेतलाई राखी सम्झौता गरी काम गर्ने प्रतिबद्धताका लागि सम्झौता पत्रमा हस्ताक्षर गरेपछि उपत्यका लगायत देशभरका सुकुम्बासी समुदायमा एक खालको आशाको दियो बलेको थियो। सुकुम्बासीहरू अधिकार पाउने आशामा ढुक्कसँग आफ्नो जीविकोपार्जनमा लागेका थिए। संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चा नेपाल र नेपाल मलेता समाजले 2079 कार्तिक 25 गते सूचना प्रकाशन भए लगतैदेखि शान्तिपूर्ण रूपमा ध्यानाकर्षण जवाब दिँदै आएको छ। यसरी महानगरको सम्झौताबाट आफू सरकारको गणनामा आउने बारे ढुक्क बनेका समुदायमा कुनै विकल्प बिना 81 2079 मङ्सिर 12 गते अधिकार सम्पन्न बागमती कृषि विकास समितिको पहलमा काठमाडौँ महानगरपालिकाको डोजर र नगर प्रहरी समेतको टोली सुकुम्बासी उठीबास गर्न बस्ती प्रवेश गरेपछि समुदायमा हाहाकार हुँदै केही असहज परिस्थिति पैदा भएको थियो। समुदायमा डोजर र नगर प्रहरी सहित घर नै भत्काउन आउने अवस्थामा शान्तिपूर्ण बनाउन खोज्दा खोज्दै पनि आफ्नो उठीबासको आक्रोशले केही असहज परिस्थिति उत्पन्न भएको सबैमा जानकारी गराउन चाहन्छु। आफ्नो घर जोगाउन समुदायले गरेको प्रतिरक्षालाई अन्यथा नमान्न आग्रह गर्दछौँ। देशको ठूला समस्या वार्ताको माध्यमबाट समाधान भएको इतिहासलाई निहाल्दै यो राष्ट्रको एक ठूलो सुकुम्बासी व्यवस्थापनको सवालमा पनि आपसी समझदारीमा वार्ता र छलफलको माध्यमबाट सदाका लागि समाधानको निकास खोज्न महानगरपालिका र सङ्घीय सरकार समक्ष हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। सुकुम्बासीहरू विकासका बाधक होइनन्, सुन्दर सहर निर्माणका बलिया श्रम शक्ति पनि हुन् भन्ने कुरामा आम जनतालाई जगजाहेर छ। संविधानले नागरिकलाई दिएको समानताको हक समेत हनन गरेको कुरा पनि जगतले बुझिदिन हामी आग्रह गर्दछौँ। अतः संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चा नेपाल र नेपाल मलेता समाज यस देशको संविधान नीति कानुनलाई पूर्ण रूपमा पालना गर्दै वर्षौंदेखि बसोबास गरी आएका नागरिकको सुरक्षित भूमिसहितको वासाधिकारको पक्षमा शान्तिपूर्ण पहल र पैरवी गर्दै अगाडि बढ्नेछ। भूमिहीन सुकुम्बासी बसोबासको अधिकार सुनिश्चित गर्न नेपालको संविधान 2072 को धारा 37 ले आवासको अधिकार सुनिश्चित गरेको छ भने धारा 40 ले दलित भूमिहीनको अधिकार सुनिश्चित गरेको छ। मानवाधिकारको विश्वव्यापी घोषणा पत्र 1948 को धारा 13(1 र आर्थिक सामाजिक सांस्कृतिक प्रतिज्ञा पत्र 1966 को धारा 11(1 लिएर दिगो विकास लक्ष्यको लक्ष्य नम्बर 11 ले पनि दिगो सहर र समुदायमा समेत सुरक्षित बसोबास गर्न पाउनु मानवाधिकार हो भने स्पष्ट गरेको कुरा पूर्ण स्मरण गराउन चाहन्छौँ। भत्काउनु, बिगार्नु विकास नभई दिगो व्यवस्थापन गर्नु चाहिँ विकास हो भन्ने कुरालाई कसैले चाहेर नचाहेर पनि नकार्न सक्दैन। तसर्थ सम्बद्ध सबै निकायलाई संवाद र सहकार्यबाट समाधानको निकास निकाल्न हामी हार्दिक अनुरोध गर्दछौँ। यस विषयमा हामी केही नेतृत्वमा रहेका भूमि अभियन्तालाई समेत तर्साउने किसिमले जारी लगाउने कार्य गरेको हुँदा त्यस्ता जारी तत्काल फिर्ता लिन हामी आग्रह गर्दै वार्ता र संवादको ढोका खोल्न सम्बन्धित सबैलाई हार्दिक अनुरोध गर्दै हामी शान्तिपूर्ण गर्ने कार्यक्रमलाई निरन्तर अगाडि बढाउने जानकारी समेत दिन चाहन्छौँ। यसका साथै शान्तिपूर्ण रूपमा हामीले एकता जनाउने सहयोगीहरूलाई स्वागत गर्दै कुनै प्रकारको हिंसात्मक व्यवहार नहुने विश्वास दिलाउन चाहन्छौँ। संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चा नेपाल, नेपाल समाज हामीले यसरी चाहिँ प्रेस विज्ञप्ति पनि आज यो सडकमै वाचन गरिरहेका छौँ। आदरणीय साथीहरू, हामी भूमिहीन सुकुम्बासीहरूको अधिकारको पक्षमा गर्दै गर्दा तपाईँहरूलाई मैले एउटा जानकारी गराउनु पर्छ। यो देशमा 2026 सालमा जमिन जोत्नेको घर पोत्नेको भन्ने नारा लाएर पटक पटक सत्ता परिवर्तनको क्रान्ति यही सुकुम्बासी लिएर सम्पन्न भएको छ। त्यति मात्र होइन, 2047 साल पछाडि सुकुम्बासीका नाममा 16वटा सुकुम्बासी आयोग बनेका छन्। अरबौं रुपियाँ त्यो आयोगका नाममा सकिएको छ, तर एउटा पनि सुकुम्बासीलाई व्यवस्थापन गरिएको छैन। यो सुकुम्बासीको कमजोरी।
हो या राज्य कमजोरी हो, यस विषयमा गम्भीर बहस गर्न जरुरी छ। यदि देशमा सुकुम्बासी नै छैन भन्ने हो भने देशमा 16वटा आयोग कसरी जन्मियो, त्यो 16वटा आयोग किन जन्माइयो? त्यसकारण यो विषय पनि तपाईँले जमिन रूपमा सम्प्रेषण र प्रकाशन गर्नका निम्ति म अनुरोध गर्न चाहन्छु। त्यसमा बनेका 16वटा आयोग त 47 साल पछाडि बने, तर यो देशमा 2013 सालमा राप्ती उपत्यका विकास योजना आयोगको नाममा सबभन्दा पहिलो आयोग बनेको थियो। त्यो आयोगसँग जोड्नु भयो भने नेपालमा 24वटा सुकुम्बासीका नाममा आयोग बनेका छन्। आज यो तथ्याङ्क मसँग नै राज्यसँग छ। राज्यको तथ्याङ्क हुँदाहुँदै पनि, आयोगको प्रयास हुँदाहुँदै पनि यो खालको सुकुम्बासीमाथिको विभेदले शान्ति स्थापना गर्छ भन्ने मलाई लाग्न सक्दैन। त्यस कारणले गर्दाखेरि म के आग्रह गर्न चाहन्छु भने हामी च्यालेन्जको भाषा हामीले बोलिरहेका छैनौँ। हामीले मात्र के भनिरहेका छौँ भने देशमा प्रजातन्त्र पछाडि बनेका 16वटा सुकुम्बासी आयोगले सुकुम्बासीको भविष्य निर्धारण गर्नु पर्दथ्यो। यो सुकुम्बा समस्याको विषयमा आज यो आवाज उठ्नु हुँदैन थियो। पहिल्यै यो सुकुम्बा समस्याको समाधान भइसक्नु पर्थ्यो, हामी त्यो चाहन्थ्यौँ। हामी फेरि पनि चाहन्छौँ, म स्मरण गराउन चाहन्छु, यो गत स्थानीय चुनावभन्दा अगाडि हामीले धेरै ठुलो अभियान पनि सञ्चालन गरिरहेका थियौँ। के भनिरहेका थियौँ भन्दाखेरि देशमा सुकुम्बासीको समस्या समाधान नगरेसम्म कुनै पनि शान्ति प्रक्रिया स्थायित्व हुन सक्दैन भनेर हामीले भन्दै गर्दा पनि आज सुकुम्बासीमा समस्याको समाधानलाई अझ बिस्कुन सुकाउने काम मात्र भएको छ, अझ यसलाई उजागर गर्ने काम मात्र भएको छ। त्यसकारणले संवाद र बहसको ढोका खोलेर म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि सबै तीन तहको सरकार, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले म के आग्रह गर्न चाहन्छु भन्दाखेरि यी सुकुम्बासीहरू नेपाली नागरिक हुन्, यी सुकुम्बासीहरू नेपालभन्दा बाहिरका होइनन्। यदि नेपालभन्दा बाहिरका हुन् भने प्रमाणित गरिदिनुहोस्, हामी देशबाट बाहिर जान्छौँ। यो देशका नागरिक हो भने बसोबास गरेका सुकुम्बासीलाई चराचुरुङ्गीको गुण पनि भत्काउन पाइँदैन, जनावरलाई पनि राष्ट्रिय निकुञ्ज बनाएर संरक्षण राखेको छ भने अब तपाईँले सोच्नुहोस् कि अब नेपाली नागरिकलाई संरक्षण गर्ने दायित्व कसको हुन्छ? राज्यको हुन्छ। त्यही ढङ्गले संरक्षण गरिदिनका निम्ति म सबै राज्यलाई आग्रह गर्न चाहन्छु, सरकारलाई अनुरोध गर्न चाहन्छु, हामी परिवर्तनको पक्षमा, न्याय र समानताको पक्षमा शान्तिपूर्ण रूपमा हाम्रो आवाज बुलन्द हुन्छ। हामी कुनै विध्वंस गर्न चाहँदैनौँ। शान्तिपूर्ण हाम्रो अधिकारको पक्षमा लडिने आन्दोलन, शान्तिपूर्ण रूपमा हाम्रो घरबार जगाउने आन्दोलन निरन्तर रहने कुरा पनि म जानकारी गराउन चाहन्छु। हामी थाक्दैनौँ, गल्दैनौँ। हाम्रा चारजना साथीलाई यहीँबाट रिहाई गर्न म पूर्ण अन्त्यमा माग गर्न चाहँदै हाम्रो स्थायी समाधान गर्न पनि म आग्रह गर्न चाहन्छु। ल, हाम्रो यो शान्तिपूर्ण आन्दोलनलाई हामी आज यो ठाउँसम्म आइदिनु भएकोमा हाम्रा सबै सञ्चारकर्मी साथीहरूलाई हार्दिकपूर्वक धन्यवाद ज्ञापन गर्न चाहँदै म संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चाको तर्फबाट, त्यसको अध्यक्षको हैसियतले नेपाल मान्यता समाजको तर्फबाट पनि म समग्र विभिन्न पार्टी सङ्घ संस्थाहरूको सम्मिलित यो मोर्चा विभिन्न 20-22वटा चाहिँ घटकहरू मिलेर बनेको संयुक्त मोर्चा भएकोले सबैको तर्फबाट महरू सबैले हार्दिकपूर्वक धन्यवाद व्यक्त गर्न चाहँदै फेरि भोलिका हाम्रा कार्यक्रमहरू फेरि भोलि तय हुनेछन् भन्ने कुरा जानकारी दिन चाहँदै आजको यो सबै कार्यक्रमलाई यहीँ विसर्जन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद। जय बसोबास।
कसैले नफ्याँकु, एक ठाउँमा जम्मा पारेर मलाई दिनु।